फिलिप्पी 1:3-4 पढेर हामी सुरु गर्छौँ। म जुन कुरा प्रचार गर्दैछु आज सिम्पल छ अनि अलौकिक संसारको रहस्यमय गहकिलो कुराहरूको तुलनामा यो साधारण लाग्ला, तर हामीले सन्तुलन कायम राख्नुपर्छ। अलौकिक र गहकिलो कुराहरूको चर्चा गर्दै गर्दा बेसिक्सहरूलाई पनि हामीले भुल्नु हुँदैन। पढौँ सबैले एक साथमा। तिमीहरूप्रतिका मेरा सबै सम्झनामा म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु। तिमीहरू सबैको लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्द साथ प्रार्थना गर्छु। पाउल जेलमा छ, सुसमाचार प्रचार गरेको आरोपमा पक्राउ गरिएको छ। उसको परिस्थिति राम्रो छैन। त्यो मुद्दा तन्किँदै जाँदैछ। एउटा कोर्टमा उसको फैसला हुन सकेन, अर्को कोर्टमा पठायो, त्यहाँ पनि उसको फैसला हुन सकेन, अर्को कोर्टमा। अनि जति उसको मुद्दा लम्बिँदै जाँदैछ उसको जेलको सजाय पनि त्यति नै लामो हुँदै जाँदैछ। कहिले बाहिर निस्किन्छु उसलाई थाहा छैन। गाह्रो छ उसको परिस्थिति। अनि ऊ कष्टको परिस्थितिबाट भएर जाँदैछ। जो पनि हामी त्यस्तो समयबाट भएर जान्छौँ, हाम्रो अगाडि प्रमुख मुद्दा चाहिँ छुटकारा पाउनुहुन्छ। अनि यो कुरा यति साह्रो हाम्रो सारा सोचलाई छोप्ने मुद्दा हुन्छ, हामी अरू कुराको बारेमा सोच्ने फुर्सदै पाउँदैनौँ। तर यस्तो गाह्रो परिस्थितिबाट भएर जाँदै गर्दाखेरि पनि एउटा सिम्पल देखिने कुरा चाहिँ पावलले कहिले पनि गर्न बन्द गरेको छैन। अनि त्यो चाहिँ के हो भनेदेखि उसले आफ्नो जेलको कुरा नगरेर चाहिँ मण्डलीको लागि प्रार्थना गर्दैछ। उसले मण्डलीको लागि प्रार्थना गर्नु भन्ने कुरालाई चाहिँ यति साह्रो जरुरी सम्झेको छ, कष्टको बिचमा यो कुरालाई बन्द हुन दिएको छैन। पावलको यो नमुनाले चाहिँ हामीलाई एउटा गम्भीर कुरा बुझाउन खोजिराखेको छ। हामीले आफ्नो मण्डलीको लागि प्रार्थना गर्न जरुरी छ। प्रश्न यो हो, के तपाईँले आफ्नो चर्चको लागि प्रार्थना गर्नुहुन्छ? अगुवाको लागि प्रार्थना गर्नुहुँदैछ? अनि यो चाहिँ पावलको जीवनमा एकपल्ट मात्र भएको घटना होइन। उसको प्रार्थनाको एउटा नियमित अनुशासन नै मण्डलीको लागि प्रार्थना गर्नु थियो। कलस्सी 1:3, तिमीहरूको निम्ति प्रार्थना गर्दा हामी आफ्ना प्रभु येशू ख्रीष्टका पिता परमेश्वरलाई सधैँ धन्यवाद चढाउँछौँ। फिलिपीको लागि मात्र होइन, पावलले कलस्सीको चर्चको लागि पनि प्रार्थना गर्दैछ। म परमेश्वरको अगाडि तिमीहरूको लागि धन्यवाद चढाउँछु, प्रार्थना गर्छु। एफिसी 1:16 पनि हेर्नुहोस्, मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै म तिमीहरूको निम्ति धन्यवाद दिन थामिन्न। मैले तपाईँलाई तीनवटा सहरमा भएको चर्चको मात्रै चर्चा गरेँ, फिलिपीको चर्च, कलस्सीको चर्च अनि एफिससको चर्च। अनि यी तीनवटा चर्चको चर्चा गर्दाखेरि पावलले सधैँ भन्दैछ, म तिमीहरूको लागि प्रार्थना गर्दैछु, म तिमीहरूको लागि प्रार्थना गरिराखेको छु, म तिमीहरूको लागि प्रार्थना गरिराखेको छु। अनि यी तीनैवटा पत्र लेख्दै गर्दाखेरि चाहिँ पावल जेलमा छ। यो तीनवटा मात्र होइन, तपाईँले बाइबलमा पावलले लेखेको अरू पत्रहरूलाई पनि पढ्दै लानुहोस्। मण्डलीको लागि प्रार्थना गर्नु चाहिँ पावलको लागि एक जरुरी कुरा थियो। यसले हामीलाई झकझकाउँछ के म मेरो मण्डलीको लागि प्रार्थना गर्दैछु। कैयौँचोटि हाम्रो प्रार्थना चाहिँ आफ्नो खाँचो, जरुरत, आफ्नो चुनौतीमा मात्रै फोकस हुन्छ, अनि आफ्नो मण्डलीको लागि र आफ्नो सङ्गी विश्वासीको लागि प्रार्थना गर्नु भन्ने कुरा हामी भुलि पठाइहाल्छौँ। सेल्फिस भएको होइन, तर यादै आउँदैन, किनभने हामीले यसलाई प्र्याक्टिस गरिराखेका छैनौँ। तर यस्तो गम्भीर समस्याको बिचमा पनि मण्डलीको लागि प्रार्थना गर्नु भन्ने, अनि यो प्रार्थना चाहिँ एकपल्ट दुईपल्ट होइन, सधैँ गर्नु भन्ने कुराले चाहिँ मण्डलीको लागि प्रार्थना गर्नु भन्ने कुरा कति महत्त्वपूर्ण हो, हामीलाई बुझ्नमा सहायता गर्दछ।
याकूब 5:16 धर्मी मान्छेको प्रार्थना चाहिँ कतिसम्म शक्तिशाली हुन्छ भन्ने कुराको चर्चा गरिएको छ। यसकारण तिमीहरू एकले अर्कोसँग आफ्नो पाप स्वीकार गर र तिमीहरू निको हुनलाई एउटाले अर्कोको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावकारी हुन्छ। एउटाले अर्कोको लागि प्रार्थना गर। अनि त्यहाँदेखि के भनेको छ भने धर्मी मानिसको प्रार्थना शक्तिशाली हुन्छ। त्यसको मतलब चाहिँ के हो भनेदेखि परमेश्वरले पृथ्वीमा कुनै पनि कुरा चाहिँ धर्मी मान्छे बिना गर्नुहुन्न। परमेश्वरले पृथ्वीमा काम गर्न चाहनुहुन्छ, तर उहाँ आफै आएर कहिले पनि गर्नुहुन्न। उहाँलाई काम गर्नको लागि चाहिँ विश्वासमा धर्मी ठहरिएको मान्छेको जरुरत पर्दछ। धर्मी मान्छे चाहिँ पृथ्वीमा परमेश्वरको एजेन्ट हो, परमेश्वरको राजदूत जस्तो हो, जसद्वारा परमेश्वरले काम गर्नुहुन्छ। बिल जोन्सनले साह्रो मजाले एउटा स्टेटमेन्ट कोही कोही बेला भन्छ, without God we can't and without us God won't भनेको छ। परमेश्वर बिना हामी केही गर्नु सक्दैनौँ अनि हामी बिना परमेश्वरले केही गर्नै हुन्न। परमेश्वरले पृथ्वीमा चाहिँ जहिले पनि एउटा धर्मी मान्छेद्वारा मात्र काम गर्नुहुन्छ। माइल्स मनरोले बोलेको एउटा म्यासेज साह्रो सुन्दर छ। परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ अनि पृथ्वी चाहिँ भौतिक संसार हो। यसर्थ आत्माले आएर भौतिक संसारमा भौतिक शरीरले गर्ने काम गर्न चाहिँ इलिगल हो। यसर्थ परमेश्वरलाई पृथ्वीमा काम गर्दाखेरि उहाँ आत्मा भएको कारणले गर्दा एउटा शरीरको खाँचो पर्छ। He needs a body भन्ने वास्तवमा उसले यो क्रिसमसको बारेमा बोलेको म्यासेज हुनुपर्ने हो। परमेश्वरको पुत्र किन चाहिँ शरीर लिएर मान्छे बन्नु पर्यो भन्दा चाहिँ नि स्पिरिट र्याममा चाहिँ आत्माले काम गर्नुहुन्छ, तर फिजिकल र्याममा काम गर्नुको लागि चाहिँ आत्मालाई के को खाँचो पर्दछ? शरीरको खाँचो पर्दछ। उत्पत्ति 1:27 र 28 पदमा परमेश्वरले मान्छेलाई बनाउँदाखेरि उसलाई दिएका म्यान्डेट सफा छ। यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले मान्छेलाई आफ्नो स्वरूपमा बनाउनु भयो। परमेश्वर अगाडिबाटै हुनुहुन्थ्यो, उहाँले आफैलाई कपी गर्नुभयो, फोटोकपी गरेको जस्तै। अनि उहाँले आफ्नो कपीको रूपमा चाहिँ मान्छे बनाएर आफ्नो प्रतिरूपलाई चाहिँ कहाँ राख्नुभयो? पृथ्वीमा। अनि उहाँले तिनीहरूलाई आशिष दिँदाखेरि चाहिँ एम्पावरमेन्ट दिनुभयो, अधिकार। अनि पृथ्वी चाहिँ कसको हातमा दिनुभयो? मानिसको हातमा। पृथ्वीलाई आफ्नो बसमा पार। यसर्थ स्वर्ग चाहिँ परमेश्वरको अधिकारभित्र भएको कुरा हो अनि पृथ्वी चाहिँ परमेश्वरले कसको अधिकारमा दिनुभयो? मानिसको। यसर्थ आजको दिन परमेश्वरले पृथ्वीमा चाहिँ मानिस बेगर कहिले पनि काम गर्नुहुन्न, धर्मी मानिस बेगर कहिले पनि काम गर्नुहुन्न। अनि त्यो धर्मी मान्छे चाहिँ तपाईँ हुनुहुन्छ। परमेश्वरले आज चर्चमा जे पनि गर्नु चाहनुहुन्छ उहाँले धर्मी मान्छे खोज्नुहुन्छ, कसले चाहिँ प्रार्थना गर्छ। परमेश्वरले आज कुनै परिवारमा बदलाउ ल्याउन चाहनुहुन्छ, एउटा धर्मी मान्छे खोज्नुहुन्छ, कसले चाहिँ प्रार्थना गर्छ। अनि जब तपाईँले मण्डलीको लागि प्रार्थना गर्न डिसाइड गर्नुहुन्छ नि, तपाईँले परमेश्वरको लागि ढोका खोलिदिनुहुन्छ, एउटा लिगल एक्सेस, जसबाट चाहिँ स्वर्गले आफ्नो इच्छालाई पुरा गर्न सुरु गर्दछ। यसर्थ आजको दिन स्वर्ग चाहिँ तपाईँमाथि निर्भर छ। धर्मी मान्छेको प्रार्थनाले साह्रो शक्तिशाली कार्य गर्दछ। परमेश्वर शक्तिशाली हुनुहुन्छ, तर परमेश्वरले तपाईँ बेगर कहिले पनि काम गर्नुहुन्न। मण्डलीभित्र हुनुपर्ने कुरा नहुनु चाहिँ नि परमेश्वरको साइडमा कमजोरी होइन, यो चाहिँ धर्मी मान्छे खडा नभएर हो। मानिसहरूको जीवनमा आज चर्चभित्र कतिवटा नहुनुपर्ने कुरा देख्दै हुनुहुन्छ, परमेश्वरले नसकेर होइन, परमेश्वरले खोज्दै गरेको धर्मी मान्छे नभेटाएर हो। तपाईँ त्यो धर्मी मान्छेको रूपमा खडा मात्रै हुनुहोस्, बदलाव आउन सुरु भइहाल्छ। तपाईँले त्यो ठाउँ फिलअप गर्नुको लागि म उठ्छु मात्र भन्नुहोस्, तपाईँले देख्नुहोस् यो चर्च बदलेर कहाँदेखि कहाँ पुग्छ, यो मण्डलीको मानिसको जीवन बदलेर कहाँदेखि कहाँ पुग्छ, तपाईँले देख्न सुरु गरिहाल्नुहुन्छ। यसो त समस्या चाहिँ स्वर्गपट्टि छैन, समस्या चाहिँ पृथ्वीपट्टि छ। जुन पृथ्वी चाहिँ परमेश्वरले आफ्नो स्वरूपमा बनाएको मान्छेको हातमा दिएको छ। उत्पत्ति 3 अध्यायमा ढल्यो मान्छे परमेश्वरको स्वरूपदेखि, तर येशू प्रभुमा नि परमेश्वरले फेरि त्यो हराएको मान्छेलाई भेटाउनु भएको छ। छेउको साथीलाई भन्नुहोस्, त्यो मान्छे तपाईँ हुनुहुन्छ। पावलले चर्चको लागि किन प्रार्थना गर्दैछ भने स्वर्ग जति नै शक्तिशाली भयो भने पनि उसले प्रार्थना गर्यो भने मात्र काम गर्न सक्छ। अनि यो मोडल तपाईँ र मेरो लागि पनि शक्तिशाली छ। स्वर्गले जति नै योजना बनायो भने पनि उहाँले तपाईँ बेगर कहिले पनि काम गर्न सक्नुहुन्न। प्रार्थना गरौँ आफ्नो चर्चको लागि, अगुवाको लागि, मानिसहरूको लागि हामी प्रार्थना गरौँ। याकूब 5:16 तपाईँले सेकेन्ड प्रिन्सिपल पनि भेटाउनुहुन्छ। धर्मी मानिसको प्रार्थना शक्तिशाली र प्रभावकारी हुन्छ। परमेश्वरको शक्ति अचम्मको हुन्छ। बाइबलले भन्छ परमेश्वरको हात छोटो भएको छैन बचाउन नसक्ने गरिकन। यसो त परमेश्वर शक्तिशाली हुनुहुन्छ, तर परमेश्वरको शक्तिलाई पोखिनका लागि चाहिँ एउटा आउटलेटको जरुरत पर्दछ, एउटा मुहानको जरुरत पर्दछ। जसरी तपाईँले बिजुलीको लाइन भित्तामा जोडेर तल ल्याएपछि सकेट राख्नुहुन्छ, त्यो सकेटभित्र चाहिँ स्ट्यान्ड बाई पावर छ, शक्ति आएर त्यहाँभित्र पर्खेर बसिराखेको छ। तर त्यो शक्तिले बाहिर मिसिन चल्नु, बत्ती बल्नु हो, काम गर्नु हो भनेदेखि कसैले चाहिँ प्लग जोडेर त्यो शक्तिलाई चाहिँ प्रयोगमा ल्याउन जरुरी छ। परमेश्वरको शक्ति उपस्थित छ। धर्मी मान्छेले यसलाई सक्रिय पार्दछ, धर्मी मान्छेले यसलाई चलायमान तुल्याउँदछ, धर्मी मान्छेले यसलाई प्रयोग गर्दछ। कसैले चाहिँ यो शक्तिलाई समात्नु पर्यो। अनि तेस्रो कुरा पनि यहाँ के भनेको छ, धर्मी मान्छेको प्रार्थना शक्तिशाली र प्रभावशाली हुँदछ। प्रभावशाली भनेको चाहिँ यसको इम्प्याक्ट देखा पर्छै पर्छ। प्रार्थना चाहिँ गर्यो भने नि त्यो त्यस्तै बस्दैन, बदलिन्छै बदलिन्छ। कोही कोही बेला प्रार्थनाको बारेमा सोच्दाखेरि हामीलाई एउटा बरबराउने मुखको एक्सर्साइज जस्तो मात्रै लाग्छ, या चर्चभित्र गरिने एउटा परम्परा जस्तो मात्रै लाग्छ। तर धर्मी मान्छेको प्रार्थना चाहिँ प्रभावशाली हुन्छ। धेरै दिन अगाडि चर्चमा उपवास प्रार्थना भइराखेको थियो, घनघोर प्रार्थना चलिराखेको थियो। 21 दिनको उपवास हुनुपर्ने हो। म यहीँ बसेर घुँडा टेकेर प्रार्थना गर्दैछु यहाँ भुइँमा। मैले अचानक के देखेँ भनेदेखि हामीले एउटा बिल्डिङ ठेल्दै रहेछौँ। बिल्डिङ पनि त्यो मार्बलले बनेको या त्यो मोजाइक हुन्छ नि त्यस्तोले बनिएको बिल्डिङ, टिक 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 परेको मजाको त्यो मार्बलले बनिएको बिल्डिङ, तर हामीले ठेल्दै रहेछौँ। अनि मेरो मनमा नि विचार आउँदो रहेछ, कस्तो मूर्खतापूर्ण काम, बिल्डिङलाई ठेलेर सार्ने कोसिस गर्दैछौँ भन्ने नि। तर ठेल्दै थिएँ, ठेल्दै थिएँ, ठेल्दै थिएँ, मैले मात्र हामी सबैले ठेल्दै रहेछौँ। भए त एकछिनमा त त्यो मार्बलको बिल्डिङ सर्यो, अलिकति सर्यो। अनि प्रार्थना गर्दै थियो, फेरि अझै अलिकति सर्यो। अनि परमेश्वर मसँग बोल्न सुरु गर्नुभयो, जब तिमीहरू अन्तर्विन्ती र प्रार्थनाभित्र पस्छौ, केही नभएको जस्तो लाग्ला, तर केही कुरा सर्दैछ। सर्दैन भनेको कुरा सर्दैछ। छिट्टै देखा नपर्ला, तर यो भित्र भएको इम्प्याक्ट चाहिँ देखा पर्छ। बन्द चाहिँ गरेनौ भने प्रभाव देखा पर्छ। प्रभावले चाहिँ जहिले पनि के उत्पन्न गर्दछ? रिजल्ट उत्पन्न गर्छ। यसो त प्रार्थना चाहिँ एउटा आइडियोलोजी होइन, प्रार्थनाभित्र इम्प्याक्ट छ, प्रभाव छ। यसलाई चलाउनु चाहिँ सुरु गर्यौँ र मण्डलीको लागि प्रार्थना चाहिँ गर्न सुरु गर्यौँ भने छिटै नहोला तर सर्छ, झट्टै देखा नपर्ला तर बदलिन्छ, भइ नहाल्ला तर निरन्तरता चाहिँ हराएनौँ भने मण्डलीको रूप यस्तै बस्दैन। 6 महिना वर्ष दिनमा नि यसो फर्केर हेर्दाखेरि कहाँदेखि कहाँ पुगेको देख्नुहुन्छ। प्रभाव छ प्रार्थनाभित्र, नदेख्ला तर इम्प्याक्ट चाहिँ नि उत्पन्न हुन्छै हुन्छ। पावलले भन्दैछ, म तिमीहरूको लागि लगातार प्रार्थना गर्छु, मण्डलीलाई भन्दैछ, तिमीहरूको लागि धन्यवाद दिनु म थामिँदिनँ। आज यहाँबाट फर्किँदै गर्दाखेरि नि तपाईँले मण्डलीको लागि प्रार्थना गर्नु सुरु गरेको मान्छे भएर फर्किनुपर्छ आज, यदि केही हुनु हो भनेदेखि। दोस्रो सत्यतामा हामी जाउँ। रोमी 8:34, दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रिस्ट हुनुहुन्छ, जो मरेकोहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। प्रभु येशू मरेकोबाट जीवित पारिनुभयो, परमेश्वर पिताको दाहिने बाहुलीपट्टि गएर बस्नुभयो। अनि यति बेला येशू के गर्दै हुनुहुन्छ भनेर प्रश्न गर्छौँ भने उहाँले मण्डलीको लागि मध्यस्थ प्रार्थना गर्दै हुनुहुन्छ, इन्टरसेसन गर्दै हुनुहुन्छ। इन्टरसेसन भनेको चाहिँ दुई व्यक्तिको बीचमा उभिएर गरिने प्रार्थनालाई चाहिँ इन्टरसेसन भन्छ। येशू प्रभुको एकापट्टि परमेश्वर पिता हुनुहुन्छ अनि उहाँले गरेको स्वर्गको फैसलाहरू छ। येशू प्रभुको अर्कोपट्टि चाहिँ समस्याले भरिएको मण्डली छ, नबदलिएको मण्डली छ, कचल्टिएको मण्डली छ, गाह्रो कुराबाट जाँदै गरेको मण्डली छ। अनि परमेश्वरको इच्छा पर्फेक्ट छ, मण्डली पर्फेक्ट छैन। परमेश्वरको इच्छा सुन्दर छ, मण्डली त्यस्तो सुन्दर छैन। परमेश्वरको इच्छाभित्र विजय छ, मण्डलीले स्ट्रगल गरिराखेको छ। यो दुईवटा परिस्थितिको बीचमा चाहिँ येशू प्रभुले अन्तर्विन्तीको प्रार्थना गर्दै गर्दाखेरि चाहिँ दुईटालाई जोड्ने काम गर्दै हुनुहुन्छ। येशू प्रभु चुप बसिराख्नु भएको छैन, उहाँले आफ्नो मण्डलीको लागि प्रार्थना गर्दै हुनुहुन्छ। येशूले चर्चको लागि प्रार्थना गर्नु जरुरी ठान्नुहुन्छ भनेदेखि नि तपाईँ को हो जसले नगर्दा नि हुन्छ भनेर भन्नुहुन्छ। हामी धेरैजनालाई नि जरुरी लाग्दैन, तर येशू प्रभुले यसलाई जरुरी सोच्दैछ। उहाँले पिताको दाहिने बाहुलीपट्टि बसेर मण्डलीको लागि प्रार्थना गरेको गरेकै गरेको गरेकै गरेको गरेकै हुनुहुन्छ। स्वर्गले गर्दैछ है त, स्वर्गमा प्रभु येशूले। अनि पृथ्वीमा उहाँले के खोज्दै हुनुहुन्छ? प्रेयर पार्टनर खोज्दै हुनुहुन्छ। स्वर्गमा म गर्दैछु, पृथ्वीमा कसले गर्ने, कसले गर्ने उहाँले खोज्दै हुनुहुन्छ है। हामीबाट आएको रेस्पोन्स चाहिँ के हुनुपर्ने हो? म गर्छु, म गर्छु भन्नुहोस् न। येशू प्रभुले भन्दै हुनुहुन्छ, म त गर्दैछु प्रार्थना स्वर्गमा, मलाई पृथ्वीमा एउटा प्रेयर पार्टनर चाहिएको छ, प्रार्थनाको साथी। को गर्ने? अनि जस्तै तपाईँले म गर्छु भन्नुहुन्छ, त्यति बेला चाहिँ तपाईँ र येशू एउटा टिम बन्नुहुन्छ। अनि त्यति बेला स्वर्गमा उहाँले प्रार्थना गर्दाखेरि जुन कुरा खोल्नुहुन्छ, पृथ्वीमा तपाईँले प्रार्थना गर्दा चाहिँ त्यसलाई समात्न सुरु गर्नुहुन्छ। अनि तपाईँद्वारा चाहिँ येशूको इच्छा पृथ्वीमा ओर्लन सुरु हुन्छ। उहाँले सिकाउनु भयो, प्रार्थना गर्दाखेरि यसो भन, हे हाम्रो स्वर्गमा बस्नुहुने बुवा, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ पृथ्वीमा पुरा गरियोस्। अनि स्वर्गको साइडमा चाहिँ यीशुले काम आफ्नो काम गर्दैछ। अब पृथ्वीमा उहाँले एउटा एजेन्ट खोज्दै हुनुहुन्छ, एउटा प्रतिनिधि, एउटा ह्यान्डल, एउटा आउटलेट। के तपाईँ येशूसित एउटा टिम बन्न चाहनुहुन्छ? स्वर्गको पार्टमा नि उहाँले फेथफुली गरेको गरेको यो वर्ड अफ लाइफ एपोस्टोलिक सेन्टरको लागि प्रभुले प्रार्थना गरेको गरेकै छ। अनि उहाँले यस चर्चभित्र भएको एभ्री फ्यामिलीको लागि प्रार्थना गरेको गरेकै गरेको गरेकै हुनुहुन्छ। अनि उहाँले यस चर्चभित्र चाहिँ एउटा मान्छे खोज्दै हुनुहुन्छ जसले स्वर्गमा परमेश्वरले मण्डलीलाई गरेको प्रार्थनासित टिम अप गर्दछ र प्रार्थना गर्न सुरु गर्दछ। त्यति बेला परमेश्वरको इच्छा चाहिँ पृथ्वीमा ओर्लन सुरु हुँदछ। यसो त प्रार्थना गर्ने पावल मात्र होइन, धर्मी मान्छे मात्र होइन, यीशु प्रभु आफैले पनि प्रार्थना गर्दै हुनुहुन्छ। तर मजाको कुरो रोमी 8:26 एउटा अर्को व्यक्तिको पनि कुरा गरेको छ, पढौँ। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। प्रार्थना गर्ने चाहिँ पवित्र आत्मा पनि रहेछ। यीशु प्रभुले चाहिँ स्वर्गमा प्रार्थना गर्नुहुँदैछ अनि पवित्र आत्माले चाहिँ पृथ्वीमा विश्वासीभित्र बसेर मध्यस्थताको प्रार्थना गर्नुहुन्छ, अन्तर्विन्ती। जब हामी अन्य भाषामा बोल्छौँ त्यति बेला चाहिँ पवित्र आत्माले हाम्रो आत्माभित्र बसेर हाम्रो आत्मासित प्रार्थना गर्दै गरेको हो त्यो चाहिँ। यसर्थ स्वर्गमा प्रभु येशूले गरेको प्रार्थनाले चाहिँ परमेश्वरको इच्छालाई पृथ्वीमा ओह्राल्दछ। तर जब तपाईँले पवित्र आत्मासित मिलेर पृथ्वीमा प्रार्थना गर्न सुरु गर्नुहुन्छ, परमेश्वरको त्यो ओर्लिएको इच्छालाई चाहिँ पवित्र आत्माले घटनामा बदलाउन सुरु गर्नुहुन्छ। त्यति बेला चाहिँ चङ्गाई देखा पर्न सुरु हुन्छ, छुटकारा देखा पर्न सुरु हुन्छ, परिवर्तन देखा पर्न सुरु हुन्छ, घटना देखा पर्न सुरु हुन्छ। यीशु प्रभुको प्रार्थना चाहिँ परमेश्वरको इच्छालाई पृथ्वीमा ल्याउनुसित सम्बन्धित छ। पवित्र आत्माको प्रार्थना चाहिँ त्यो इच्छालाई घटनामा बदलाउनुसित सम्बन्धित छ। यसर्थ पवित्र आत्माले यति बेला भन्दै हुनुहुन्छ, मैले यीशुको इच्छा देखिसकेको छु, परमेश्वरको मनभित्र के छ मलाई थाहा छ, म सल्लाहकारको रूपमा तिमीभित्र बसेको छु, तिमीसित तिमीभित्र सल्लाहकार, शान्तिदाता, सहायकको रूपमा, अनि म तिमीद्वारा प्रार्थना गर्न चाहन्छु, गर्ने मसित। तपाईँले जब यस भन्नुहुन्छ, तपाईँ येशूसित मात्र टिम बन्नुहुन्न, पवित्र आत्मासित एउटा टिम बन्न सुरु गर्नुहुन्छ। त्यति बेला चाहिँ सिंहासनको फैसला चाहिँ पृथ्वीमा ओर्लन सुरु हुन्छ। आज यो चर्चमा भ्याकेन्सी खुला छ। परमेश्वरले खाली ठाउँमा मान्छे भर्दै हुनुहुन्छ, रिक्रुटमेन्ट चल्दैछ, परमेश्वरले मान्छे हाल्दै हुनुहुन्छ आफ्नो टिमभित्र। हामीले आफ्नो मण्डलीको लागि प्रार्थना गर्ने फैसला गर्नै पर्छ। म येशूसित, पवित्र आत्मासित मिलेर धर्मी मान्छेको अख्तियारलाई चलाउँछु। प्रभु, म तपाईँको मण्डलीको लागि र तपाईँको विश्वासीहरूको लागि म प्रार्थना गर्ने फैसला गर्छु चाहिँ भन्नुहोस्। तपाईँद्वारा परमेश्वरले नि मण्डलीलाई र मान्छेलाई बदलाउन सुरु गरिहाल्नुहुन्छ। प्रार्थनाले फरक पार्छ। यो चाहिँ एउटा मुखको आवाज मात्र होइन। प्रेरित 12 अध्यायको 5-7। यसरी पत्रुस झ्यालखानमा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोस साथ प्रार्थना गरिरहेको थियो। हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात पत्रुस दुईवटा साङ्लाले बाँधिएर दुईजना सिपाहीहरूको बीचमा सुतिरहेका थिए। सिपाहीहरू पनि ढोका अघिल्तिर उभिएर झ्यालखानको पहरा दिइरहेका थिए। अचानक प्रभुको एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनको हातबाट फुस्केर खसे। पत्रुस पक्राउ गरियो।
उसको लागि मृत्युदण्ड अब तोकिन आँटेको छ। 3 दिनमा चाहिँ उसको मृत्युको फैसला हुन लागेको छ। झ्यालखानमा पर्यो। मण्डलीको प्रमुख अगुवा नै पक्राउ परेर लगियो र अब मृत्युदण्डमा जाँदैछ। चर्चलाई कति चाहिँ अशान्ति भयो, जाने ठाउँ छैन, मद्दत माग्नु सरकार कहाँ जान सक्दैन, किनकि यो सतावट चाहिँ सरकार आफैले स्पोन्सर गरेको सतावट हो। जनताको बिचमा जनसमर्थन माग्नु जानु सक्दैन, किनकि सरकारको प्रोपेगान्डाले गर्दाखेरि जनताको ब्रेन वास भएको छ। क्रिस्चियनहरू सकिनु नै समाजको भलाइ हो भन्ने उनीहरूले ठान्न थालेको छ। पत्रुसलाई पक्रिनुको केही दिन अगाडि चाहिँ याकुबलाई काटेर मार्यो। त्यति बेला चाहिँ जनता खुसी भयो भन्ने देखेर चाहिँ हेरोदले सेकेन्ड स्टेपमा चाहिँ पत्रुसलाई पक्रेको। चर्चको गभर्मेन्टकोमा जाने ठाउँ छैन, चर्चको जनताको बिचमा जाने ठाउँ छैन, यस्तो निसासिने ठाउँमा पुगेको छ चर्च। तर चर्चले नि प्रार्थना गर्ने फैसला गरेको छ। एकजुट भएर प्रार्थना गर्न सुरु गर्यो पत्रुसको लागि। तपाईँ र मेरो लागि एउटा शक्तिशाली लेसन हो। के तपाईँले अगुवाको लागि प्रार्थना गर्नुहुन्छ? के तपाईँले पास्टर्सहरूको लागि प्रार्थना गर्नुहुन्छ? एल्डरको लागि प्रार्थना गर्नुहुन्छ? तपाईँले हाउस चर्च अगुवाको लागि प्रार्थना गर्नुहुन्छ? होसना किड्सको टिचरहरूको लागि तपाईँ कति प्रार्थना गर्नुहुन्छ? युथको लिडर्सको लागि कति प्रार्थना गर्नुहुन्छ? टिन्स चलाउने सेवकहरूको लागि कति प्रार्थना गर्नुहुन्छ? वर्सिप लिडरको लागि कति चाहिँ प्रार्थना गर्नुहुन्छ? पहिलो शताब्दीको चर्चले एउटा मोडल दिएको छ, चर्चले अगुवाको लागि प्रार्थना गर्नु पर्छ। होसना किड्समा अस्ति म साह्रो उत्साहित भएँ। तल हलमा होसना किड्समा इन्टरसेसन हुँदै थियो, अनि मण्डलीको अगुवाहरूको फोटो राखी राखी नानीहरूले प्रार्थना गर्दै थिए। यसो गएको त मेरो फोटो पनि रहेछ, लकीको फोटो पनि रहेछ, अरू अगुवाहरूको फोटो पनि रहेछ। त्यो यसो हेर्दाखेरि के भयो, जितेछ नानीहरूले भन्ने भयो क्या। होसना किड्सले अगुवाहरूको लागि प्रार्थना गर्दैछ, कस्तो उत्साह लाग्यो हेर्नुहोस् है त। अगुवाहरूको लागि प्रार्थना गर्नु चाहिँ एउटा शक्तिशाली आज्ञा हो, किनभने अगुवा चाहिँ ढल्यो भने बगाल तितर बितर हुन्छ। शत्रुले यो रणनीति जान्दछ। कुनै पनि लडाइँमा सबैभन्दा बेसी आक्रमणको टार्गेट चाहिँ अगुवा हुँदछ। गोठाला चाहिँ ढल्यो भने बगाल तितर बितर हुन्छ। अस्ति गाजाको समस्यामा इजरायलले जब हमासको विरुद्ध क्याम्पेन सुरु गर्यो, उनीहरूले एक एकवटा टेरोरिस्टलाई मारेन। उनीहरू कसको पछाडि लाग्यो? अगुवाहरूको। हमासको होल कमान्ड स्ट्रक्चर नै नष्ट गरिदियो। टप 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 12 कि 14 जना लिडर त उनीहरूले एक वर्षमा सक्यो। हेजबुल्लाको पनि उनीहरूले एक एकजना सिपाहीको पछि लागेन, तर अगुवालाई उनीहरूले टार्गेट गर्यो, किनकि इजरायलले के बुझेको छ, अगुवा चाहिँ मास्यो भनेदेखि मुभमेन्ट मर्छ। अगुवाको गल्ती कोट्याएर निकाल्नु सजिलो छ। कसैलाई स्टेजमा राखेर उसको स्क्रुटिनी गर्नु हो भने एउटा डल्लै खाता भर्नु कति पनि टाइम लाग्दैन। तर एउटा अगुवा जुन हिटबाट जान्छ, जुन तनावबाट जान्छ, जुन लडाइँबाट गुज्रिन्छ नि, त्यो बहुतै कम्ती मान्छेले मात्रै बुझ्दछ। म यरुसलेमको चर्चलाई हेर्दाखेरि किन मजा मान्छु भनेदेखि नि, पत्रुसको लागि तिनीहरूले के गर्दै थियो? प्रार्थना गर्दैछ। तपाईँले आफ्नो अगुवाको लागि प्रार्थना गर्नुपर्ने हो। प्रार्थना गरिराखेको छ चर्चले, सारा रात प्रार्थना गर्दैछ। चर्च जब होल नाइट प्रेयर ननिदाइकन गर्ने ठाउँमा आइपुग्छन्, त्यसको मतलब चाहिँ चर्चले बुझ्यो भनेको। यहाँ रात भनेको छैन, तर पत्रुस छुटकारा भएर मर्कुस भन्ने मान्छेको घरमा जाँदा चाहिँ रातिको कुरा हो, प्रार्थना चल्दै थियो भन्छ त्यति बेला। किन चाहिँ होल नाइट प्रेयर गर्दै थियो भन्ने प्रश्न आउँछ। कतिलाई चाहिँ लाग्छ दिउँसोको प्रार्थना भन्दा रातिको प्रार्थना चाहिँ शक्तिशाली हुन्छ। तर याद राख्नुहोस्, प्रार्थनाको सम्बन्ध चाहिँ उज्यालो र अँध्यारोसित छैन। दिउँसो गरेको प्रार्थना चाहिँ फ्यातुलो, राति गरेको प्रार्थना चाहिँ शक्तिशाली भन्ने कतै पनि छैन। तर चर्चले किन चाहिँ मध्यरातमा प्रार्थना गर्दैछ भनेदेखि नि उनीहरूको आफ्नो काम छ, दिउँसो आफ्नो व्यस्तता छ, तर व्यस्ततालाई उनीहरूले बाधा हुन दिएको छैन। दिउँसो भ्याएन त्यो केमा हामी राति गर्छौँ। काम छ, बिजनेस छ, कमिटमेन्ट छ, कर्तव्य छ, नगरी हुँदैन, पेट पाल्नुपर्छ। तर उनीहरूले आफ्नो व्यस्ततालाई चाहिँ बहाना हुन दिएन। दिउँसो भ्याएन त्यो के भयो, हामी राति गर्छौँ। अनि प्रार्थना गरेको गरेकै, अनि त्यो प्रार्थना जसै चर्चले गर्न सुरु गर्यो, झ्यालखानको ढोका उग्रियो, उग्रियो भन्नुहोस् न, साङ्लाहरू खुलियो, खुलियो भन्नुहोस् न, कसैले नखोलिकनै आफै खुल्न सुरु भएको छ। अनि परमेश्वरले सारा परिस्थितिलाई चाहिँ युटर्न गराउनु भएको छ। प्रार्थना प्रभावकारी हुन्छ। प्रार्थना शब्द होइन, आवाज होइन, इम्प्याक्ट देखा पर्छ। एफिसी 6:19 पदमा प्रार्थनालाई चाहिँ आँटसित जोडिएको छ। मेरो निम्ति पनि प्रार्थना गर कि जब म आफ्नो मुख खोल्छु तब मलाई वचन दियोस् र म निर्भय साथ सुसमाचारको रहस्य घोषणा गर्न सकौँ। मेरो लागि प्रार्थना गरिदेऊ, मलाई आँट आओस्। जहाँ जहाँ पनि मलाई मुद्दाको लागि लगिन्छ, पावलले भन्दैछ, म ठुलो ठुलो हाकिमको अगाडि चाहिँ म मुद्दाका लागि उभ्नुपर्छ, तर म चाहिँ त्यसलाई मौका ठान्छु। मेरो लागि बोल्ने मौका हो। म मेरो बचाउ होइन, तर ख्रिस्टको घोषणा गर्छु। आँटको लागि प्रार्थना गर्दै पावललाई पनि डर लाग्दो रहेछ है त। तर पावललाई जहाँ पनि लगियो नि, पावलले ख्रिस्टको घोषणा गरेको छ, नडराई। पावलले जुन तरिकाले नडराइकन ख्रिस्टको कुरा गरेको छ अनि अन्तमा त्यो कुरा गर्दा मारिनुसम्म परेको छ, पावललाई आँट आएको छ। त्यसको मतलब चाहिँ के हो भने चर्चले पावलको लागि पछाडि के गर्दैछ? प्रार्थना गर्दैछ। प्रार्थना गर्ने चर्च चाहिँ आँटले भरिएको चर्च हुन्छ। प्रार्थनाले आँटलाई खोल्दछ। अहिलेको समयमा जुन तरिकाले समाज अनि देश चाहिँ येशूलाई विश्वास गर्ने मानिसप्रति विरोधी र हस्टाइल हुँदै जाँदैछ, त्यो चाहिँ राम्रो कुरा होइन। सबै कुरा होसियारीको साथमा बोल्नुपर्ने, बोल्ने हरेक कुरालाई तौलेर बोल्नुपर्ने त्यस्तो दिनहरू आउँदै जाँदैछ बिस्तारै। तर जब पनि हामी सतर्कताको कुरा गर्छौँ नि, सतर्क हुनु राम्रो, तर डर भन्ने कुरा प्रभुबाट आउँदैन। यसो त कुनै न कुनै दिन मूल्य चुकाउनु पर्ने दिन आउला, जुन दिन ख्रिस्टको सत्यतालाई बोल्ने र जेल जाने कि बाँच्नुको लागि आफ्नो मुखलाई बन्द गर्ने। यस्तो खालको बेला पनि आउँछ जति बेला तपाईँ जेल जाने कि चाहिँ बाहिर बस्नुको लागि विश्वाससित कम्प्रोमाइज गर्ने, आफ्नो छँदा छँदैको जब गुमाउने या चाहिँ जबलाई बचाउनको लागि विश्वाससित सम्झौता गर्ने। आज त्यो परिस्थिति चाहिँ आयो भनेदेखि म छक्कै पर्दिनँ, किनकि घटनाहरू चाहिँ बिस्तारो घुम्दै त्यता जाला जाला जस्तो हुँदैछ। तर प्रार्थना गर्ने मण्डली हो, मण्डलीको लागि प्रार्थना गर्ने धर्मी मान्छे चाहिँ छ भनेदेखि नि त्यही दिन नै आयो भने पनि चर्च चाहिँ आँटले भरिएको हुनेछ, साहसले भरिएको हुनेछ। बरु आफ्नो जब गुमाउन तयार हुन्छ तर आँटको साथमा स्ट्यान्ड गर्नेछ। बरु जेल जान तयार हुनेछ तर उनीहरू ख्रिस्टको लागि अडन लिनेछ। बरु मारिन राजी हुनेछ तर उनीहरूले नि सत्यतासित सम्झौता गर्ने छैन। जब पनि तपाईँले आफ्नो मण्डलीको लागि प्रार्थना गर्न सुरु गर्नुहुन्छ नि, प्रभुले चर्चलाई चाहिँ आँटले भर्न सुरु गर्नुहुन्छ। धर्मी मान्छे सिंह जस्तै आँटिला हुन्छन्। ख्रिस्टको चर्च डरछेरुवा होइन, ख्रिस्टको चर्च भगुवा पनि होइन। येशू ख्रिस्टको चर्च शहीद हुने आँट भएको चर्च हो। येशू ख्रिस्टको चर्च कष्ट भोग्ने आँट भएको चर्च हो।
तपाईँले मण्डलीको लागि प्रार्थना गर्यो भने मात्रै सिंहको मुटु चाहिँ नि परमेश्वरले मण्डलीमा खोल्न सुरु गर्नुहुन्छ। नत्र भनेदेखि गोठालालाई प्रहार गर्दाखेरि भेडा तित्तर बित्तर भएको जस्तै सबै छताछुल्ला हुनेछ। हामी प्रार्थना गरौँ आफ्नो चर्चको लागि, प्रभु हाम्रो चर्चलाई तपाईँले साहसले भर्नुहोस्। मण्डलीको लागि गरिने प्रार्थना प्रकाशसित जोडिएको हुन्छ। एफिसी 1:17, म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन्। मण्डलीको लागि पावलले प्रार्थना गर्दैछ, परमेश्वरले तिमीहरूलाई बुद्धि खोलिदेओस्, प्रकाश खोलिदेओस्। तपाईँ र मैले मण्डलीको लागि, विश्वासीको लागि जब प्रार्थना गर्न सुरु गर्छौँ, परमेश्वरले प्रकाश खोल्न सुरु गर्नुहुन्छ। हरेकले प्रकाश देख्न सुरु गर्छ। वचन सुन्दै गर्दाखेरि वक्ताले मात्र होइन, तपाईँले पनि प्रकाश देख्नुहुन्छ। अनि जब तपाईँले प्रकाश देख्नुहुन्छ, तपाईँ परिवर्तन हुन सुरु हुन्छ। परिवर्तन चाहिँ हप्काएर हुँदैन, धम्की दिएर हुँदैन, घोचेर हुँदैन, गाली गरेर हुँदैन, तर पवित्र आत्माले ल्याउँदै गरेको प्रकाशलाई जब विश्वासीले देख्न सुरु गर्छ, मण्डलीले देख्न सुरु गर्छ, परिवर्तन सुरु हुँदछ। तपाईँले प्रार्थना गर्नुभयो भने मण्डली प्रकाशले भरिन्छ। हाम्रो चर्चको एउटा थिम भर्स नै के हो? उठ प्रकाशमान हो। तेरो प्रकाश आएको छ, परमेश्वरको महिमा तमाथि उदाएको छ। घोर अँध्यारोले मानिसलाई, निष्पट्ट अँध्यारोले पृथ्वीलाई ढाक्दा पनि परमेश्वर तमाथि प्रकाशमान हुनुहुनेछ। राजाहरू तेरो ज्योतिमा आउनेछ, जाति जातिहरू तेरो प्रकाशमा आउनेछ। तर याद राख्नुहोस्, प्रकाश खुल्नु चाहिँ वक्ताको हातमा मात्र भएको कुरा होइन। तपाईँले प्रार्थना गर्नुभयो भने नि यो ठाउँमा नि अनिकाल कहिले पनि आउँदैन प्रकाशको। वास्तवमा मान्छेलाई चर्चमा खिचेर ल्याउने चाहिँ प्रकाश हो। हुनु त कोही कोही बेला भात खुवायो भने पनि मान्छे खिचेर आउँछ है त। हुनु चाहिँ कोही कोही बेला हँसायो भने पनि खिचेर आउँछ। हुनु चाहिँ कोही कोही बेला बाहिरबाट राम्रो गाउने आर्टिस्टहरू ल्यायो भने पनि खिचेर आउँछ। तर त्यो चाहिँ स्थायी पनि हुँदैन अनि त्यसले परिवर्तन पनि गर्दैन। तर जब मण्डलीमा नि प्रकाशको खोला बग्छ, मान्छे आउँछ, खिचेर आउँछ, चर्च आउन इच्छा गर्छ, जाति जाति खिचेर आउँदछ। यो मण्डलीमा नि प्रकाशको मुहान खुला रहनु हो भनेदेखि चाहिँ हामीले आफ्नो मण्डलीको लागि प्रार्थना गर्नै पर्छ। एफिसी 3:16-17, आत्मिकी परिपक्वता चाहिँ जहिले पनि प्रार्थना गर्नुसित जोडिएको हुँदछ। म प्रार्थना गर्छु कि उहाँको महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँको आत्माद्वारा भित्री मनुष्यतामा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रीष्ट तिमीहरूको हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ। मेच्युरिटीको प्रार्थना गर्दैछ पावलले। तिमीहरू मेच्योर भएको छैनौ, तर मेरो प्रार्थना चाहिँ हो तिमीहरूको भित्री मनुष्यमा तिमीहरूलाई परमेश्वरले बलियो पारुन्। कोही कोही बेला तपाईँले चर्चमा यसो मान्छे देख्नुहुन्छ, भित्र बलियो नभएको मान्छेहरू, विश्वासी पनि हो, गीत पनि गाउँछ, बाइबल पनि बोक्छ, तर भित्र बलियो भएको छैन। सबै कुरा मिल्दाखेरि उसले जतिको आत्मिक कुरा कसैले पनि गर्दैन। सानो कुरा साह्रो परे कि त उसको भाषा चेन्ज भइहाल्छ, व्यवहार चेन्ज भइहाल्छ, उद्धार पाएको छ के त जस्तो लाग्छ। उसले उद्धार नपाएको होइन, उसको भित्री मान्छे बलियो भएको छैन। उसको एटिट्युडमा तपाईँले त्यो कमजोरी, भित्रको मान्छेको कमजोरी देख्नुहुन्छ। तर वचनले चाहिँ के सिकाउँछ? प्रार्थना गर, उसको भित्री मनुष्य त बलियो होस्, उसको भित्रको मान्छे चाहिँ बलियो होस् भनेर प्रार्थना गरिदेऊ। यसर्थ तपाईँ र मैले चर्चभित्र यसो हेर्दै जाँदाखेरि नि भित्री भित्रको मान्छे दुर्बल भएको कोही व्यक्ति देख्यो भनेदेखि ऊ चाहिँ खिसीको विषय होइन, ऊ चाहिँ प्रार्थनाको विषय हो। तपाईँले इमिडिएटली प्रार्थना गर्न सुरु गर्नुहोस्। कुनै मान्छे तपाईँको आँखा अगाडि सुई सुई नक्सा जस्तो जाँदैछ भन्छ नि, प्रभु तपाईँसित बोल्दै हुनुहुन्छ, यो मान्छे चाहिँ तेरो सब्जेक्ट हो। म प्रार्थना गर्छु परमेश्वरले भित्री मनुष्यतामा तिमीहरूलाई बलियो पारुन्। मलाई थाहा छ तिमीहरू बलियो छैनौ, लुइरेहरू नै छौ, सानो कुराले पनि फु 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 गर्दा ढल्नेहरू छौ। तर मेरो प्रार्थना हो तिम्रो भित्री मान्छेबाट, कोरबाटै परमेश्वर तिमीहरूलाई बलियो पार्न सुरु गरून्। याद राख्नुहोस्, परिवर्तन चाहिँ यहाँ भित्रबाट आउँछ। यहाँ भित्रको आत्माको मान्छे चाहिँ बलियो भयो भने यसले बाहिरको मान्छेलाई लिड गर्नु सुरु गर्दछ। अहिले चाहिँ बाहिरकोले लिड गरेको कारण चाहिँ के हो भने भित्रको मान्छे बलियो भएको छैन। ख्रिस्ट तिमीहरूको हृदयमा बास गरून् विश्वासद्वारा र प्रेममा जरा गाडिएका र दरिलो भएको मान्छे। यो मण्डली परिपक्वतामा पुग्छ प्रार्थना चाहिँ गर्नुभयो भने। यो मण्डली प्रेममा जरा गाडेको हुन्छै हुन्छ यदि प्रार्थना चाहिँ गर्नुभयो भने। प्रार्थना गर्न सुरु गर्नुहोस्। चर्चको मेच्योरिटी चाहिँ जहिले पनि तपाईँको प्रार्थनाले खुल्दछ। मैले प्रार्थना गरेँ भने मात्रै मेरो चर्च चाहिँ मेच्योर बन्दछ। एफिसी 6:18, सारा प्रार्थना निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरहो। सारा प्रार्थना निवेदन साथ सबै सन्तहरूको लागि प्रार्थना गर। निवेदन भन्ने शब्द प्रयोग गरिएको छ। कतिवटा बाइबलमा अर्जी बिन्ती भन्ने शब्द प्रयोग गरेको छ यो ठाउँमा। इङ्ग्लिस बाइबलले सप्लिकेसन भन्ने शब्द प्रयोग गरेको छ। जो पनि हामी सबै सन्तहरूको लागि, साथीहरूको लागि जब प्रार्थना गर्छ चर्चभित्र निवेदन गर भन्छ। निवेदन भनेको चाहिँ विषयलाई लिएर, उनीहरूको जीवनमा भएको खाँचो, उनीहरूको जीवनमा भएको जरुरतलाई लिएर परमेश्वरको अगाडि जानु। तपाईँले आँखा खोला राख्नुभयो भनेदेखि नि यो चर्चभित्र भएको सँगैको विश्वासीको खाँचोलाई देख्न सुरु गर्नुहुन्छ। कोही रुपियाँ पैसाको खाँचोबाट भएर जाँदैछ, प्रार्थना गरिदिनुहोस्, प्रभुले जुटाउनेछ। कतिको श्रीमान श्रीमतीको बिचमा सम्बन्ध चर्किएको छ, त्यो देख्दाखेरि नि प्रार्थना गरिदिनुहोस्। तपाईँले गर्नुभयो भनेदेखि तपाईँको निवेदनद्वारा चाहिँ प्रभुले त्यो परिवारमा मिलाप ल्याउनुहुन्छ। कतिवटा परिवार रोग बिमारबाट भएर जाँदैछ, जो पनि तपाईँले कोही बिमार भयो अरे भनेको सुन्नुहुन्छ, कुन हाउस चर्चको नसोध्नुहोस्, मेरो कर्तव्य हो भन्नुहोस् न। हाउस चर्चको फाइदा पनि छ, नोक्सान पनि छ। नोक्सान चाहिँ के हो भनेदेखि नि कोही बिमार भएको सुन्यो भने कुन चर्चको भन्ने बानी छ, कुन ग्रुपको, अनि हामीलाई फिल नभएको जस्तो हुन्छ। हिजो पनि गौरवसित बात मार्दै थिएँ, उहाँले सुनाउँदै हुनुहुन्थ्यो, सुनाएको होइन, गफमा निस्केको मात्रै। कान्छा बाउ तुलसी दिदीको श्रीमान बिमार भएर आइसियुमा हुनुहुन्छ अरे अहिले। अनि शिक्षकको सबै पालो पालो रातभरि बस्नु पर्दैछ। अनि सबै केटाहरू सकेर अन्तमा गौरव राति गएर बसेको कुरा यसो निस्किँदै गयो। जब पनि तपाईँको कानमा यस्तो पर्छ, तपाईँले गर्नुपर्ने दुईवटा कुरा हो। पहिलो कुरो, त्यति बेला नै त्यो मान्छेको लागि प्रार्थना गर्न सुरु गर्नु पर्यो, किनकि तपाईँको निवेदनले, तपाईँको सप्लिकेसनले चाहिँ उसको हिलिङ खोल्दछ। धर्मी मान्छेको प्रार्थना चाहिँ शक्तिशाली हुन्छ भनेको छ है त। तपाईँले प्रार्थना गर्नुमा ऊ जाति हुन्छ। तर दोस्रो कुरो चाहिँ के हो भनेदेखि प्रार्थना मात्र होइन, पुग्नुहोस् आफै पनि। कसैले राति गएर बसिदियो भने खेर जाँदैन। यसो टिफिन क्यारियरमा एक छाक भातै लगिदियो भनेदेखि पनि तपाईँले राम्रो काम गर्नुहुन्छ। यसो गोजीमा भएको पैसाबाट थोरै निकालेर दबाई किन्नु नै सहायता गरिदिनु भयो भनेदेखि पनि तपाईँले ठुलो फरक ल्याउन सक्नुहुन्छ। कोही कोही बेला चाहिँ हाम्रो मन चाम्रिँदै जाँदा चाहिँ फिल हुँदैन, तर धर्मी मान्छेको प्रार्थनाद्वारा नि परमेश्वरले के गर्नुहुन्छ भनेदेखि त्यो निवेदनद्वारा चाहिँ मानिसको खाँचोलाई पुरा गर्नुहुन्छ। मण्डलीभित्र तपाईँ बस्नु चाहिँ भयो, कान चाहिँ थाप्नु भयो भनेदेखि नि थुप्रो खाँचो देख्नुहुन्छ। यो परिवारको यो खाँचो, त्यो परिवारको त्यो खाँचो, यो परिवारको खाँचो अर्कै छ, त्यो परिवार अर्कै आवश्यकताबाट जाँदैछ, त्यो व्यक्ति अर्कैबाट जाँदैछ, ऊ अर्कैबाट जाँदैछ, उसको नानीको फ्युचरको प्रब्लम छ, उसको बिजनेसमा च्यालेन्ज भोगिराखेको छ, उसको पैसा रुपियाँमा साह्रो पर्दैछ, उसको हेल्थमा साह्रो पर्दैछ। तर तपाईँले प्रार्थना चाहिँ गर्नुभयो भनेदेखि नि परमेश्वरले आफ्नो सप्लाईबाट चाहिँ नि मण्डलीको खाँचोलाई चाहिँ पुरा गर्न सुरु गर्नुहुन्छ। यसो त परमेश्वरको साइडमा नि रेडी छ सप्लाई, तर उहाँले के खोज्दै हुनुहुन्छ? धर्मी मान्छे। धर्मी मान्छेको प्रार्थना चाहिँ शक्तिशाली हुँदछ। प्रेरित 2:1 के लेखेको छ? पेन्तिकोसको दिनमा मण्डलीले एकसाथ मिलेर प्रार्थना गर्दै थिए अनि पवित्र आत्मा ओर्लनका लागि वातावरण बनियो। हामीले आफ्नो चर्चको लागि प्रार्थना गऱ्यौँ भनेदेखि नि पवित्र आत्मा बस्नका लागि ठाउँ बनाउनुहुन्छ तपाईँहरूले। चर्चमा अहिले 12 घन्टे प्रार्थना चल्दैछ। अस्ति जनवरी सिद्ध्यायौँ, अब फेब्रुअरीमा पस्यौँ, कतिको 24 घन्टा चल्दैछ। गर्नुहुँदैछ तपाईँहरूले? धन्यवाद, मलाई खुसी लाग्यो, गर्नु हुँदै रहेछ। पवित्र आत्मालाई बस्ने जग्गा चाहिँ पास्टरले मात्र बनाउन सक्दैन। पवित्र आत्मालाई मण्डलीमा बस्ने जग्गा चाहिँ वर्सिप लिडरले मात्र बनाउनु सक्दैन। मण्डलीले नि तपाईँले आफ्नो चर्चको लागि प्रार्थना चाहिँ गर्नुभयो भने पवित्र आत्माको लागि जग्गा बनिन्छ। म अब तपाईँलाई क्लोजिङपट्टि लाँदैछु। क्लोज गर्न लाग्दा नि म अघिकै वचन एकचोटि फेरि पढ्छु, तर इङ्ग्लिसमै। याकुब 5:16, जेम्स 5:16, न्यू लिभिङ ट्रान्सलेसनबाट पढौँ, त्यसपछि अन्त गर्छौँ। पढौँ ल सबैले। Confess your sins to each other and pray for each other so that you may be healed. The earnest prayer of righteous man has great power and produces wonderful results. धर्मी मान्छेको प्रार्थनाले चाहिँ के उत्पन्न गर्छ? रिजल्ट उत्पन्न गर्छ। धर्मी मान्छेको प्रार्थनाले परिणाम उत्पन्न गर्छ, रिजल्ट ल्याउँछै ल्याउँछ। आमेन। खेर जाँदैन। तपाईँ रिजल्ट खोज्दै हुनुहुन्छ, धर्मी मान्छेको प्रार्थनाबाट सुरु हुन्छ। आउनु हामी यति बेला प्रार्थनामा जाँदैछौँ। धन्यवाद।